यो दृश्य कहीँको नभएर यो बागमती नदीको दृश्य हो। बागमती नदी यसरी फिच काटेर सलल्ल बगेको छ, सेताम्मे तपाईँ देख्न सक्छौँ। र अगाडि रहेको यो बागमती पुल हो, तपाईँ देख्न सक्छौँ। बागमती खोलामा रहेको बागमती पुल, यो थापाथली कुपन्डोल जोड्ने, ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिका जोड्ने बागमती पुल तपाईँ देख्न सक्छौँ। अब यो बागमती पुलसँगै रहेको थापाथली सुकुम्बासी बस्ती हटाइसकेपछि, व्यवस्थापन गरिसकेपछि कसरी त्यहाँ पूर्वाधार तयार भइरहेछ, के कस्तो कामहरू भइरहेछ, अपडेट लिन हामी जाँदैछौँ। ल साथीहरू, हामी अगाडि बढ्दैछौँ। यो थापाथली सुकुम्बासी बस्ती व्यवस्थापन गरिसकेपछि तपाईँ हामी देख्न सक्छौँ, सफाचट देख्न सकिन्छ। यो सफा गरिएको अवस्था छ, चट्ट मिलाइएको छ। केही परिवर्तन छ कि केही दिन पछाडि हामी आउँदैछौँ, के छ कसो छ हामी अवलोकन गरौँ है त। ल तपाईँ देख्न सक्छ, यसरी मिलाइएको छ, चट्ट मिलाइएको छ। तपाईँ देख्न सक्छौँ, समथर भाग देख्न सकिन्छ। अब अगाडि जाउँ, केही काम भइरहेछ कि अवलोकन गरौँ। लेटेस्ट अपडेट हो, हिजो आज भोलिको यो अपडेट हामी देखाउन गइरहेछौँ, अवलोकन गरिरहेछौँ, भिजिट गरिरहेछौँ दर्शकवृन्द साथीहरू। ल यस्तो छ थापाथली अहिले कस्तो भयो। यो थापाथली सुकुम्बासी बस्ती अहिले रहेन, व्यवस्थापन गरिसकेपछि यो मिलाइएको जमिन तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, समथर भूभाग यस्तो छ अहिले। ल हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ। यस्तो रहेछ अहिले, तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, अब यहाँ के बन्न लागेको छ, कसो बन्न लागेको छ, केही कुराहरू पूर्वाधार तयार भएको छ छैन, हामी अवलोकन गर्न जाँदैछौँ। यो धेरै दिन पछाडिको अवलोकन भ्रमण हो, के कसो छ हेरौँ है। अब यस्तो छ, बर्खा लाग्नै लाग्यो, अब झारपात पलाउने क्रम जारी नै छ। तपाईँ हामी देख्न सक्छौँ, बागमती नदी किनारै किनार हामी अगाडि बढेका छौँ। हामीले बागमती पुल छोडेर आएको छ। बागमती पुल हुँदै हामी निकै अगाडि आइसकेको अवस्था छ। बागमती पुल हुँदै हामी यो बागमती नदीको किनारै किनार अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस्, यो पुरानै हो संरचना, तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको वाल लगाइएको थियो पहिला। ल यस्तो हामी देख्न सक्छौँ भने यो सँगै रहेको किनार बागमती नदीको किनार हो भने अब यो किनारबाट देखिने बागमती नदी यस्तो किसिमको छ। ल हेर्नुहोस्, पारिपट्टि ललितपुर महानगरपालिका कुपन्डोल हो र यो क्षेत्र चाहिँ सुकुम्बासी व्यवस्थापन गरिसकेको स्थान थापाथली हो भने अब यसरी बागमती नदी बगेर गएको छ। बर्खा लागेसँगै पानीको बहाव पनि केही माथि आएको देख्न सकिन्छ। ल यसरी बगेको छ, बर्खा लागेसँगै बागमती नदी पनि धमिलो बगिरहेको छ। ल यस्तो किसिमको हामी थापाथलीतर्फको बस्ती र कुपन्डोलतर्फको बस्ती यसरी देख्न सक्छौँ। बागमती नदीको पुल देख्न सकिन्छ भने बागमती पुल हुँदै निकै हामी वर आइसकेको अवस्था छ। हामी यसरी अवलोकन गर्दै अगाडि बढ्छौँ है त साथीहरू। यो बागमती नदीको किनारै किनार हामी अगाडि बढिरहेका छौँ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी यो बागमती नदी बगेको किनारै किनार बागमती नदी हुँदै हामी अगाडि बढिरहेका छौँ भने यो बागमती नदी काठमाडौँ उपत्यकाको प्रमुख नदी हो। यो काठमाडौँ उपत्यकाको मात्र नभई नेपालकै प्रमुख नदी हो, किनभने यो नदी प्रमुख स्थान वर्ल्ड हेरिटेज जस्ता पशुपतिनाथ क्षेत्र हुँदै पवित्र स्थान हुँदै बग्दै आएको खोला हुनाले पनि यो खोलाको महत्त्वपूर्ण स्थान र महत्त्वपूर्ण रूपमा दृष्टिले हेरिन्छ। ल तपाईँ देख्न सक्छौँ, यो बागमती नदी यसरी बगेर आएको हामी देख्न सक्छौँ। यो मनोहरा खोला र बागमती नदी मिसिएर अलिक ठुलो बनेको छ। तपाईँ हामी देख्न सक्छौँ यो बागमती नदी पारिपट्टिको ललितपुर महानगरपालिका क्षेत्रको बजार बस्ती र सुन्दर पार्क देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ, हेर्नुहोस् त, सुन्दर पार्क रहेको छ है। ललितपुर महानगरपालिका क्षेत्र कुपन्डोल क्षेत्रको सुन्दर पार्क यसरी हामी देख्न सक्छौँ। ग्रिन पार्क हामी देख्न सक्छौँ भने अब यता चाहिँ कस्तो पार्क बन्ने हो, के पूर्वाधार तयार हुने हो, अधिकार सम्पन्न बागमती पूर्वाधार आयोजनाहरू छन्। काठमाडौँ महानगरपालिका त्यस्तै गरेर नेपाल सरकार की योजना के छ, अब यसमा पूर्वाधार बन्ने नयाँ कामको थालनी हुने भनिएको छ। तपाईँ पनि देख्न सक्छौँ भने यहाँ माटोहरू यसरी उरुङका उरुङ थुपारिएको छ, किनभने यो माटो समाउँदा मिलाउँदाखेरि यसरी माटोहरू निकालिएको छ। यो माटोहरू व्यवस्थापन यसरी हुँदैछ। ल तपाईँ पनि देख्न सक्छौँ थापाथली सुकुम्बासी बस्ती अहिलेको पछिल्लो अपडेट यस्तो छ। निकै यो सुकुम्बासी फैलिएको थियो र अथोरिटीको अपरेसनमा सबैभन्दा पहिला सुकुम्बासी बस्ती थापाथलीको अपरेसन गरिएको थियो भने र व्यवस्थापन पनि र यसरी यो स्थानको सम्पूर्ण काम जो मिलाएर व्यवस्थापन गर्ने काम पनि सबैभन्दा पहिला भएको थियो। ल तपाईँ पनि देख्न सक्छ यसरी यो व्यवस्थापन गरिएको छ। अब यहाँका सुकुम्बासी साथीहरूलाई चाहिँ नि उचित व्यवस्थापन र सही सुकुम्बासीको पहिचान गरी वास्तविक सुकुम्बासीलाई न्याय दिने र उहाँहरूलाई जग्गा लाल पूर्जा दिने भन्ने चर्चा पनि चलेको छ भने सही सुकुम्बासीहरूको सही व्यवस्थापन गरिने सरकारको नीति भनिएको छ। खबरहरू त्यस्तै सुनिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। अब जे होस्, जय होस्, सबैको जय होस्, सबैको दिन सुखमय रहोस्, सबैको भलो होस् भन्दै म अगाडि जाँदैछु। सम्पूर्ण नेपालीको भलो होस्, सोही अनुसार व्यवस्थापन हुँदैछ भन्ने सबैलाई लागेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो व्यवस्थापन गरिसकिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने अहिलेको लेटेस्ट अपडेट हो, आजभोलिको, हिजो आजको। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा अहिले पनि यो बाँस काठहरू यसरी किनार लगाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो अब घाँस, अब यो बाँस काठका टुक्राहरू काममा उपयोग गर्न सकिएला सकिएन, सकिन्छ सकिँदैन यो थाहा भएन। यसरी राखिएको छ, यो प्रयोगको लागि राखिएको हो कि फाल्नको लागि हो। अब यहाँ सम्बन्धित निकाय कसैलाई भेट्न सकिएन, कोही पनि नभएको हुनाले चाहिँ केही बोल्न सकिएन। अब यहाँ सम्बन्धित व्यक्तिहरू पनि भेटिएन भने यहाँ काम भइरहेको दृश्य पनि देखिएन। यो जुन अवस्था छ त्यही अवस्थामा भएको देखियो। हामी यतापट्टि चाहिँ हामी योभन्दा अगाडिको ठाउँहरू चाहिँ हामी हेरौँ। यो अगाडिको ठाउँहरू हामीले अवलोकन गर्न बाँकी छ। यो क्षेत्र हामीले पहिले नै घुमिसकेको हुनाले चाहिँ अब हामी यतातिर लागौँ है। यता सडकतर्फ, सडक कस्तो छ, सडक अगाडिको व्यवस्थापन कसरी भएको छ हेरौँ। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ भग्नावशेष, यो सुकुम्बासी बस्तीको भग्नावशेष थापाथलीमा कस्तो थियो भन्ने कुरा ल हेर्नु होला साथीहरू। ल यस्तो किसिमको थिएछ। यहाँ मुनि यसरी पुरानो भग्नावशेषहरू हामी देख्न सक्छौँ। ल अहिले पनि भग्नावशेष रहेको छ यस्तो किसिमको। ल हामी यता खोलातर्फको बागमती नदीतर्फको दृश्य यसरी देख्न सक्छौँ। ल वरिपरिको दृश्य हामी यसरी लिन सक्छौँ। ल मजाले हेरौँ। र थापाथली सुकुम्बासी बस्ती अहिले रहेन। थापाथली सुकुम्बासीको भग्नावशेष अहिले व्यवस्थापन गरिएपछिको अब यहाँ पूर्वाधार तयार हुन लागेको भन्ने कुरो खबर छ। ल यस्तो किसिमको देख्न सकिन्छ। बाटोतर्फ पनि हामी यसरी मिलाइएको छ, तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, माटो चाहिँ उरुङका उरुङ यता पनि यसरी राखिएको छ। ल माटो चाहियो भनेदेखि चाहिँ फेरि यसलाई प्रयोगमा ल्याउन सकिन्छ भने ल हेर्नुहोस्, इँटाका टुक्राहरू भग्नावशेष अहिले पनि देख्न सकिन्छ। ल यस्तो रहेछ यतापट्टि हामी देख्न सक्छौँ। यो बाटो सडक यता छ थापाथलीको सडक, यो प्रसुति गृहसँगै रहेको सडक हो। ल तपाईँ देख्न सक्छ यो सडक सँगै रहेको सुकुम्बासी बस्ती, पहिलाको सुकुम्बासी बस्ती यस्तो फैलिएको थियो। यो चाहिँ सडक भयो, सडक अगाडि जान सकिन्छ र सडकसँगै यहाँ थुप्रै घर टराहरू थिए। व्यवस्थापन भइसकेपछिको यो अवस्था हो। अब योभन्दा अगाडि पनि भत्काइरहेको भिडियोहरू पनि बनिसकेका छन्, हेर्नुहोला। तथापि केही दिन पछाडि केही यहाँ कामहरू अगाडि बढेको छ कि व्यवस्थापन कसरी भइरहेछ, पूर्वाधारहरू तयार कसरी हुँदैछ, विकासको कामहरू चरणहरू कसरी अगाडि बढेको छ भन्ने कुराहरू हेर्नको लागि म आएको थिएँ। तर अब यहाँ खासै काम अहिले सुरुवात भएको रहेनछ। जति यहाँ मिलाउने काम, व्यवस्थापन गर्ने कामहरू चाहिँ सम्पन्न भइसकेको छ भने अब यहाँनिर त्यो बाहेक अरू डेभलप हुन बाँकी रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ पहिला रोपेको मकैहरू पनि धान चमर आइसकेको रहेछ। ल अस्ति यो पहिला हामी आउँदाखेरि मकैहरू पनि भर्खर पलाइरहेको थिए, त्यस पछाडि अलिकति गोड्ने बेला भएको देखिएको थियो भने अहिले चाहिँ मकैहरूको यसरी धान चमर पनि आइसकेको छ। यहाँ तपाईँ हामी देख्न सक्छौँ मकै यसरी धान चमर आइसकेको छ, मकै यसरी फलेको छ। काठमाडौँ भेली एकदमै मली ठाउँ हो, जे रोपे पनि हुन्छ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, काठमाडौँ अति उर्वरा भूमि भएको, पाङ्गो माटो भएको जमिन, जे रोपे पनि फल्छ र यहाँ मकै पनि राम्रो फलेको हामी देख्न सक्छौँ। ल यस्तो छ, हेर्नुहोस् माटा यहाँ यसरी थुपारिएको छ, कचर मचरहरू यसरी थुपारिएको छ, तपाईँ हामी देख्न सक्छौँ। कचर मचरहरू अझै पनि यो रहेको छ। यो बाँस काठहरू दाउराको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले पनि बाँस काठहरू देख्न सकिन्छ। ल यसरी टन्नै छ, यो प्रयोगमा फेरि आउन सक्छ बाँसहरू। र इँटाहरू चाहिँ यसरी उहाँहरूले राख्नु भएको छ, यो इँटा फेरि प्रयोगमा ल्याउने जस्तो बुझिन्छ। तपाईँ देख्न सक्छ इँटाहरू चाहिँ यसरी राखिएको छ जम्मा गरेर। अब तपाईँ हामी देख्न सक्छौँ यतापट्टि केरा घारी पनि रहेछ। ल यहाँ केरा रोपिएको थिएछ पहिला, तपाईँ हामी देख्न सक्छौँ। हामी केरा घारी हुँदै यता अगाडि बढ्छौँ। हेर्नुहोस् त यहाँ पनि यसरी माटोहरू थुपारिएको छ यो सडकतर्फ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी हामी भग्नावशेष देख्न सक्छौँ। यो थापाथली सुकुम्बासी बस्ती व्यवस्थापन गरिसकेपछि यहाँको भग्नावशेष कस्तो छ त अवलोकन गर्दै हामी घुम्दैछौँ, भिजिट गर्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ भिजिट गर्दै जाँदा यसरी इँटाहरू चाहिँ ठाउँ ठाउँमा थुपारिएको देखियो। यो इँटाहरू चाहिँ लान बाँकी रहेछ, व्यवस्थापन गर्न बाँकी रहेछ। अब यो सरकारको भयो, यो सरकारी तवरले अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ सरकारले, नगरपालिकाको पनि यहाँ भूमिका हुन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको अब काठपातहरू, कचरमचर, फोहोर मैलाहरू चाहिँ यसरी व्यवस्थापन गर्न बाँकी रहेछ। ल यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। यो स्थान हामी वरिपरि तलबाट घुमेर आयौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी घुमेर आयौँ थापाथली सुकुम्बासी। यता प्रसुति गृह थापाथलीतर्फको दृश्य तपाईँ हामी देख्न सक्छौँ, यस्तो किसिमको छ। र यहाँ एउटा बाटो पनि रहेछ र मासतिर जान सकिन्छ। यहाँ तारबार राखिएको छ, काँडे तार भने यतापट्टि चाहिँ यसरी बस्ने ठाउँ रहेछ। अब यता बस्ने ठाउँ यो चाहिँ रुखको फेदमा बस्ने ठाउँ देख्न सकिन्छ है। यसरी आराम गर्न सकिने रहेछ यो ठाउँमा आएर। ल तपाईँ हामी देख्न सक्छौँ यसरी आराम गर्न सकिन्छ र यो ठाउँ चाहिँ यसरी समाइएको छ। ल म यसरी जान्छु, अगाडि जान्छु, अगाडि बढ्दै बढ्दै गएँ म, यस्तो छ। फेरि घुम्दै घुम्दै अघि आएकै ठाउँमा आइपुग्यो। ल यसरी देख्न सकिन्छ। अब अझै यता मासतिर घुमौँ। ल यस्तो छ, बोट बिरुवाहरू शान्त वातावरणमा रहेको छ, हेल्दी इन्भाइरोमेन्ट तपाईँ हामी देख्न सक्छौँ। अहिले सफा भएको छ, पहिला फोहोर थियो भने अहिले सफा छ। अब फोहोरहरू सङ्कलनहरू गरिँदै रहेछ, मिलाइँदै रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने लेटेस्ट हिजो आजको थापाथली सुकुम्बासी बस्ती व्यवस्थापन गरिसकेपछि अथोरिटीले के गरेको छ, कस्तो किसिमको यहाँ डेभलप गरेको छ भन्ने कुरो हामी अवलोकन भिजिट गरिरहेको छौँ दर्शकवृन्द साथीहरू। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला र यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।